हेलो, हाई, नमस्ते सबैजनालाई। आजको अकाउन्टको एक्जाम कस्तो गर्नुभयो? I think बब्बाल नै गर्नुभयो होला। हामीले लाइभमा बसेर जे जे क्वेसन आउँछ, जस्तो प्रकृतिको थ्योरी सोध्छ, जस्तो प्रकृतिको न्युमेरिकल सोध्छ भनेको थियौँ, त्यस्तै नै सोधेको थियो। तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट, त्यो पनि यति सजिलो कि मजाले गर्न सकिहाल्नु होला। अर्को तपाईँहरूलाई कस्ट सिट मात्रै सोध्छ है, टेन्डर सिट आउने चान्स चाहिँ एकदम कम छ भनेको थिएँ मैले, त्यही नै सोधेको थियो। भनिसके पछाडि तपाईँहरूले मजाले आजको एक्जाम गर्नुभयो होला, सबैजना पास हुनुहुन्छ होला। पास मात्र होइन, राम्रो मार्क्स ल्याएर चाहिँ सबैजनाले तपाईँहरू पास हुनुहुन्छ होला है। आज चाहिँ अब हामी के गर्छौँ त भन्दा क्लास 12 को इकोनोमिक्स, तपाईँहरूको अब पर्सि इकोनोमिक्सको एक्जाम छ, आज छुट्टी भइहाल्यो, अब भोलि तपाईँहरूको पनि छुट्टी नै छ, पर्सि तपाईँको फेरि एक्जाम छ है इकोनोमिक्सको। अब इकोनोमिक्समा कतिवटा च्याप्टर छ, के के सिलेबसहरूलाई कभर गर्नुपर्ने, के के इम्पोर्टेन्ट छ, कसरी पढ्ने भनेर केही पनि आइडिया छैन भनेदेखि चाहिँ यो भिडियो हेरिसके पछाडि इकोनोमिक्समा जसले आजसम्म बुक पल्टाउनु भएको छैन मजाले पढेर पास गर्नुहुन्छ। यो भिडियोभन्दा पछाडि हामीले पार्ट 2 को भिडियोमा फिक्स क्वेसन लिएर आउँछौँ र त्यस पछाडि न्युमेरिकलको वान सट लिएर आउँछौँ, किनभने तपाईँहरूको फाइनल एक्जामिनेसनमा न्युमेरिकल, टेबुलेसन र फिगर ड्र गर्नको लागि मात्रै अलमोस्ट 35 मार्क्सको क्वेसनहरू सोध्छ र त्यो 35 मा 35 ल्याउने गरी हामी त्यो भिडियो पनि लिएर आउनेछौँ। त्यस कारणले गर्दा फर्स्ट टाइम हाम्रो च्यानलमा सब्सक्राइब गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अझै पनि तपाईँले थ्योरी चाहिँ कहाँबाट पाउने त, इङ्ग्लिसको नेपालीबाट भएको नोट्स चाहिँ कहाँबाट पाउने छ भनेर अझै पनि अन्यलमा हुनुहुन्छ भने चाँडोभन्दा चाँडो हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोला। त्यस पछाडि त्यहाँ फलो गरेर क्लास 12 को इकोनोमिक्सको नेपाली प्लस इङ्ग्लिसबाट नोट्सहरू डाउनलोड गरेर पढ्न सुरु गरिहाल्नुहोस् है। मैले तपाईँहरूलाई नेपाली प्लस इङ्ग्लिस दुइटै मिडियमबाट नोट्सहरू लिस्टिङ गरिदिइसकेको छु, ठिक छ। कतिवटा युनिट छ, कसरी पढ्ने, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर अब हामी यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। हामीसँग जम्मा जम्मी 5वटा 6वटा युनिट छ, ठिक छ। र च्याप्टरको कुरा गर्ने हो भने 13वटा च्याप्टर पढ्नुपर्छ 6वटा युनिटमा। Unit 1 basic concept of economic and distribution of resources भन्छ। यसमा हामीले च्याप्टर 1 को बारेमा कुराकानी गर्छौँ। यो भनेको यही नै भइहाल्यो। अब इन्ट्रोडक्सनको कुरा गर्छौँ हामी, स्कार्सिटी, चोइसको कुरा गर्छौँ होइन, अनि पिपिसी कर्भका कुराहरू गर्छौँ, types of economic system, mixed economic system, socialistic economic system, capitalistic economic system, त्यस पछाडि specialization, opportunity cost, division of labour भन्ने कुराहरू चाहिँ हामीले युनिट 1 मा हेर्छौँ। र युनिट 1बाट जहिले पनि तपाईँहरूलाई 6 मार्क्सको क्वेसन सोधिरहेको छ, एउटा 5 मार्क्सको प्लस 1 मार्क्सको गरेर। युनिट 2 माइक्रो इकोनोमिक्स, यहाँबाट बहुत हेभी मार्क्स मार्जिनको क्वेसन सोध्छ। माइक्रो इकोनोमिक्स भन्ने बित्तिकै हामीले यसमा रेभिन्यूका कुरा गर्छौँ, अनि कस्टका कुरा गर्छौँ, प्राइस एन्ड आउटपुट डिटर्मिनेसनका कुरा, फ्याक्टर्स अफ प्राइसिङका कुरा, भनेको मतलब हामीले रिकार्डियन थ्योरीका कुरा गर्छौँ, क्लासिकल इन्ट्रेस्टका थ्योरीका कुरा गर्छौँ हामीले। त्यस पछाडि अर्को भनेको हामीले चाहिँ तपाईँको प्रोफिटेबिलिटी अनसर्टेनिटी थ्योरीका कुराहरू गर्छौँ हामीले होइन। प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा हामीले short run cost curve, long run cost कर्भका कुराहरू गर्छौँ हामीले है। अनि त्यो मात्र नभएर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि फर्म इक्विलिब्रियमका कुरा गर्छौँ। कस्ट कर्भमा हामीले यसमा मजाले हेर्ने भनेको चाहिँ एसी, एमसी, टिसी, एबिसी, एएफसीका कुराहरू गर्छौँ। मार्केट एन्ड रेभिन्यू कर्भमा चाहिँ हामीले अन्डर मोनोपोली मार्केटमा रेभिन्यू कर्भ कस्तो हुन्छ, त्यस पछाडि अन्डर पर्फेक्ट कम्पिटिसन मार्केटमा कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले माइक्रो इकोनोमिक्समा गर्छौँ यो युनिट 2मा है। युनिट 3 हाम्रो म्याक्रो इकोनोमिक्स भन्छ। अनि च्याप्टर 6मा हामीले ब्याङ्किङ एन्ड मोनिटरी पोलिसी भन्ने कुरा पढ्नुपर्छ। यहाँबाट जहिले पनि 5 मार्क्सको थ्योरी सोधेको हुन्छ अथवा कहिलेकाहीँ 8 मार्क्समा पनि हालिदिन सक्छ है। अर्को गभर्मेन्ट फाइनान्स भन्छ, इन्टरनेसनल ट्रेड भन्छ। एउटा क्वेसन चाहिँ पुरै तपाईँको के हुन्छ, मौखिक हुन्छ क्या। नेपालमा बढ्दो महँगी बढिरहेको छ, व्यापार घाटा बढिरहेको छ, सो अब तपाईँले चाहिँ नेपालमा ट्रेड डेफिसिटलाई रिड्युस गर्नको लागि कसरी गर्न सकिन्छ, यो क्वेसन त सामाजिकमा पनि सोधेको थियो होइन। त्यस्तै प्रकृतिको क्वेसन्सहरू तपाईँहरूलाई फेरि सोध्न सक्छ। अर्को छ युनिट 4 डेभलपमेन्ट इकोनोमिक्स भन्छ, यो च्याप्टर 9बाट सोध्छ हामीलाई। युनिट 5 नेप्लिज इकोनोमिक सिस्टम, यसमा हामीले foreign trade, employment, development planning in Nepal. Chapter 12मा sustainable development गोल्सहरू हामी हेर्छौँ। र लास्टको भनेको क्वान्टिटेटिभ टेक्निक्स इन इकोनोमिक भन्छ, च्याप्टर 13। यसमा हामीले पढ्नुपर्ने भनेको चाहिँ यसलाई हामीले प्राइसका कुराहरू गर्छौँ, प्राइस इन्डेक्सका कुराहरू गर्छौँ होइन, लास्पेयर र पास्चे इन्डेक्सका कुरा गर्छौँ। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन, त्यो दुईटा मध्ये एउटा न्युमेरिकलमा जहिले पनि यो च्याप्टरबाट एउटा क्वेसन फिक्स आउँछ, प्लस 1 नम्बरमा गरेर 6 नम्बरको सोध्छ। अब हाम्रो क्वेसनको प्याटर्न कस्तो हुन्छ हामी सबैलाई थाहा छँदैछ। ग्रुप एमा 11वटा क्वेसन आउँछ, 1 नम्बर गोटाको 11 मार्क्स भइगयो होइन। ग्रुप बीमा 8वटा क्वेसन हुन्छ, 5 नम्बर गोटाको 40 मार्क्स भयो। ग्रुप बीमा चाहिँ 10वटा क्वेसन हुन्छ, खासमा गर्नै पर्ने 8वटा क्वेसन हो, अनि दुईटा क्वेसन चाहिँ चुजमा हुन्छ है।
ग्रुप सीमा 4वटा क्वेसन हुन्छ, 3टा गर्नै पर्छ र एउटा क्वेसनको 8 मार्क्स हुन्छ र टोटल तपाईँहरूले 24 मार्क्स ल्याउनुहुन्छ। अब युनिट वाइज मार्क्स डिस्ट्रिब्युसन कसरी हुन्छ त, कुन युनिटबाट कति मार्क्सको आउँछ? युनिट 1 अघि हामीले भर्खर त्यही हामीले जुन कुरा गरेको छौँ होइन, बेसिक फ्याक्टर्सका कुराहरू गऱ्यौँ हामीले, बेसिक अन्डरस्ट्यान्डिङ अफ the इकोनोमिक्सका कुराहरू गऱ्यौँ, त्यसमा चोइस होइन, त्यही कुराहरू सोध्छ यहाँनिर। ग्रुप एमा एउटा क्वेसन सोध्छ र ग्रुप बीमा 5 नम्बरको क्वेसन सोध्छ, गरेर टोटल युनिट 1बाट 6 नम्बरको क्वेसन सोध्छ। त्यो पनि तपाईँहरूलाई के सोध्छ, कि त डिभिजन अफ लेबर, कि त स्पेसलाइजेसन, कि त इकोनोमिक सिस्टम। पिपिसी कर्भ सोध्ने चान्स चाहिँ अलिक कम छ है। युनिट 2बाट तपाईँहरूलाई चाहिँ 1 नम्बरको थ्योरीमा सोध्छ ग्रुप एमा, अनि 15 नम्बरको 3टा क्वेसन ग्रुप बीमा सोध्छ र 8 नम्बरको एउटा सोध्छ, गरेर 24 मार्क्सको चाहिँ तपाईँहरूलाई के छ त भन्दाखेरि टोटल यहाँबाट सोध्ने भयो है। भनेको 15 र 8ले 23 भयो, 23 र 1ले 24। सबैभन्दा धेरै मार्क्स सोध्ने भनेको युनिट 2बाट हो। यसमा एउटा भनेको चाहिँ मार्केट भनेको के हो, यसको विशेषता लेख भनेर आउन सक्छ। अर्को भनेको चाहिँ तपाईँलाई क्वेसनले दिने भनेको मोनोपोलीको अन्डरमा कस्तो हुन्छ यो कुरा लेख भनेर आउन सक्छ। फर्मको इक्विलिब्रियमहरू दिन सक्छ है। यहाँबाट सबैभन्दा धेरै सोध्ने भनेको च्याप्टर 2बाट, युनिट 2बाट हो। युनिट 2बाट 15 मार्क्सको चाहिँ ग्रुप बीमा 3टा क्वेसन आउँछ, ग्रुप एमा एउटा क्वेसन र तपाईँहरूलाई चाहिँ ग्रुप एमा एउटा अनि ग्रुप सीमा एउटा गरेर 24 मार्क्सको सोध्छ। युनिट 3 जसलाई हामीले म्याक्रो इकोनोमिक्स भन्छौँ, 5 नम्बर गोटाको 2टा क्वेसन आउँछ, 1 नम्बर गोटाको 2टा क्वेसन आउँछ, 8 नम्बरको एउटा गरेर 15 मार्क्सको सोध्छ। युनिट 4बाट हामीलाई 5 नम्बरको एउटा क्वेसन सोध्छ, 1 नम्बरको एउटा, 8 नम्बरको सोध्दैन गरेर 16 तपाईँको 6 मार्क्सको हुन्छ। र युनिट 5 भनेको कुन युनिट हो याद गर्नुहोस् है, नेप्लिज इकोनोमिक्स। यहाँबाट एउटा क्वेसन जहिले पनि लङमा सोध्छ। ट्रेड डेफिसिट एकदम धेरै, फरेन ट्रेड, त्यस पछाडि तपाईँको ब्रेन ड्रेन, यी कुराहरूबाट चाहिँ जहिले तपाईँहरूलाई सोधिरहेको हुन्छ। यो कुरा एकचोटि हेरिदिनु होला है। युनिट 5बाट ग्रुप एमा 3वटा क्वेसन सोध्छ, ग्रुप बीमा 5वटा क्वेसन सोध्छ। त्यस पछाडि तपाईँको चाहिँ ग्रुप बीमा 5 नम्बर गोटाको तपाईँलाई कति मार्क्सको सोध्ने भयो, 5 नम्बरको सोध्छ भनेको एउटा क्वेसन सोध्ने भयो। र ग्रुप सीमा 8 नम्बरको गरेर चाहिँ टोटल तपाईँहरूको 16 मार्क्सको क्वेसन चाहिँ आउने भयो यहाँबाट है। ग्रुप तपाईँको युनिट 5बाट चाहिँ 3 नम्बर गोटाको 3टा, 5 नम्बर गोटाको एउटा र 8 मार्क्सको एउटा गरेर 16 मार्क्सको आउने भयो। अनि युनिट 6 हाम्रो लास्ट युनिट, यहाँबाट ग्रुप एमा 3टा क्वेसन सोध्छ भनेको स्ट्याटिस्टिक्स भनेको के हो, यसको लिमिटेसन के हुन्छ, युजेज के हुन्छ होइन। अर्को भनेको चाहिँ तपाईँको धेरै क्वेसनहरूमा चाहिँ तपाईँको एभरेज रेभिन्यू निकाल्ने, त्यस पछाडि अर्को भनेको कफिसियन्ट निकाल्ने होइन, कार्ल पियर्सन्सहरू निकाल्ने, त्यो छोटकरी छोटकरी फर्मुला। अनि ग्रुप बीमा तपाईँहरूलाई एउटा क्वेसन सोध्छ, कि त लास्पेयर्सबाट गर्नु पर्यो कि पास्चेबाट गर्नु पर्यो, यो तपाईँहरूलाई थाहा छँदैछ। अनि यो भनेको मेन यहाँनिर के सोध्छ त भन्दाखेरि अर्को स्ट्यान्डर्ड डेभिएसनका कुरा गर्छौँ है। र ग्रुप सीमा यहाँबाट क्वेसन सोध्दैन, टोटल 8 मार्क्सको सोध्ने भयो र सबैलाई जोड्दाखेरि हाम्रो 75 मार्क्स आउँछ। यसरी तपाईँहरूले कुन युनिटबाट कति मार्क्सको सोध्छ र कुन च्याप्टर कति इम्पोर्टेन्ट छ भनेर आजैदेखि अहिलेदेखि एक्जाम दिएर आइसके पछाडि पढ्न सुरु गर्नुभयो भने मजाले तपाईँहरूको फाइनल एक्जामिनेसनमा क्र्याक गर्न सक्नुहुन्छ। केही गाह्रो छैन। इकोनोमिक्स थ्योरी प्लस न्युमेरिकलको मिक्स च्याप्टर हो। तपाईँहरूलाई न्युमेरिकल धेरै मार्क्सको सोध्दैन, जम्मा जम्मी ओभरअलमा सोध्ने भनेको 10-12 मार्क्सको सोध्छ होइन। अब त्यसमा तपाईँले अरू सबै थ्योरी नै हुन्छ, थ्योरीमा पनि कर्भ बनाउनेवाला एकदम धेरै सोध्छ। तपाईँहरूले युनिट 2बाट सबैभन्दा धेरै सोध्छ, अघि मैले भनिहालेँ। यसमा तपाईँहरूले cost curve, short run cost curve, long run cost कर्भका कुराहरू गर्नु पर्यो होइन। त्यस पछाडि तपाईँको चाहिँ अर्को भनेको चाहिँ मोनोपोली अन्डरमा टिआर, त्यस पछाडि एआर एमआरको कुरा गर्नु पर्यो, त्यस पछाडि फर्म इक्विलिब्रियमका कुराहरू गर्नु पर्यो। यी कुराहरू छन् है, फर्मको इक्विलिब्रियम, टिआर, त्यस पछाडि टिसी, एआर, एमसी, यी सबै कर्भहरू छन्। अनि यहाँनिर युनिट 2 त्यही भएर अलिकति बढी वेटी पनि छ। यो युनिट 2 को हामी सबै कुराहरू गर्छौँ, ठिक छ। र फिक्स क्वेसन लिएर आउँछु म तपाईँहरूलाई, लास्ट 5 वर्ष सोधेका सबै क्वेसनहरूको सल्युसन प्लस फिक्स क्वेसनहरू लिएर आउँछु। अझै पनि एनडी गुरुलाई फलो गर्नु भएको छैन भने फेसबुकमा गएर फलो गरिहाल्नु होला। त्यहाँनिर हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू हेर्छौँ र क्लास 12 को इकोनोमिक्सको मोडल क्वेसन याद गर्नु होला है। मोडल क्वेसन मैले सल्युसन सहित वेबसाइटमा राखिदिइसकेको छु, वेबसाइट nagendradhimal.com.np। सबैजनाले गएर डाउनलोड गरेर पढ्न सुरु गरिहाल्नु होला, किनभने अहिले गएर डाउनलोड गरेर पढ्न सुरु गर्नुभयो भने तपाईँहरूको पर्सिको एक्जाम बब्बाल हुनेवाला छ। पर्सि पनि इजी आउँछ, लाइभमा पनि हामी डिस्कसन गरौँला, ठिक छ। तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, एनडी गुरु प्लेटफर्मबाट आएका भिडियोजहरू तपाईँहरूलाई सहज लागेका छन् कि छैनन्, कृपया प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला। This much for today. हामी लाइभमा चाँडै भेट्छौँ र अर्को पार्टमा हामीले चाहिँ सबै च्याप्टरहरूको फिक्स फिक्स क्वेसनहरू लिएर आउँछौँ। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई चाहिँ हालिदिइसकेको छु भिडियोजहरू, हेर्नु होला है। तपाईँहरूले क्लास 12 को इकोनोमिक्सको प्लेलिस्टमा गएर सबै च्याप्टरको भिडियोजहरू हेर्न सक्नुहुन्छ र फ्री अफ कस्टमा, my dear lovely स्टुडेन्ट्सहरू, फ्री अफ कस्टमा च्याप्टर 1 देखि च्याप्टर सबै च्याप्टरको मैले नोट्स राखिदिइसकेको छु, भिडियो प्लस नोट्स दुइटै छ, इङ्ग्लिस प्लस नेपाली दुइटै छ। तपाईँले वेबसाइटमा गएर डाउनलोड गरेर अहिलेदेखि पढ्न सुरु गर्नु होला है त।